नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत भर्खरै हर्क साम्पाङ नराम्रोसँग फसे, कारण यस्तो छ। सहकारी व्यथितिका आरोपी 14 कर्मचारीलाई स्पष्टीकरण थप अध्ययन गर्न समिति। श्रीमानको हत्या आरोपमा श्रीमतीसहित 3 जना पक्राउ, करेन्ट लागेर एकजनाको मृत्यु। विदेशी युवतीको फोटो प्रयोग गरी एप मार्फत पैसा असुल्ने चिनिया नक्सालबाट समातिए। एक वर्षपछिको स्थानीय निर्वाचनको तयारीमा जुटे दलहरू। म प्रहरी हुँ भन्दै सर्वसाधारणलाई लुट्ने युवक प्रहरीको फन्दामा। बालकुमारी पुल नजिकै सिक्री थुतेर भाग्ने युवक प्रहरी नियन्त्रणमा। भारतमा दिनभर रविको उच्चस्तरीय भेटघाट, तर उठेन सीमाका कुराहरू। र होटलमा बिल नतिरी व्यवसायीहरूलाई धम्क्याउने व्यक्ति पक्राउ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, बागलुङको जैमिनीमा मजदुरको हत्या गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। जिल्लाको जैमिनी नगरपालिका 10 राङखानी हाँडीकोटमा मजदुरी गर्दै आएका लमजुङको कोलो साथार गाउँपालिका 6 का 62 वर्षीय देवबहादुर सार्कीको हत्या गरेको आरोपमा प्रहरीले श्रीमतीसहित 3 जनालाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय बागलुङका प्रमुख प्रहरी उपरीक्षक फरिन्द्र प्रसाईका अनुसार सार्कीकी श्रीमती 26 वर्षीय लक्ष्मी नेपाली, पोखरा महानगरपालिका 26 जलधारेका 38 वर्षीय राम आकाश विश्वकर्मा र मादी गाउँपालिका 3 याङजोकका 56 वर्षीय आसपुरे कार्मीलाई पक्राउ गरिएको हो। मृतक सार्की सहित चारैजना हाँडीकोटमा मजदुरी गर्दै आएका थिए। सोमबार बिहान छोरे डाँडा खानी गाउँमा मदिरा सेवा गर्ने स्थलतर्फ जाँदै गर्दा सामान्य विवाद हुँदा सार्कीलाई 3 जनाले ढुङ्गा प्रहार गरी हत्या गरेको प्रहरी उपरीक्षक परसाई बताउँछन्। जिल्ला अदालत बागलुङबाट म्याद थप गरी थप अनुसन्धान भइरहेको उनको भनाइरहेको छ। प्रहरी उपरीक्षक परसाईले भने जैमिनीको हाँडीकोटमा उनीहरू सबै मजदुरी गर्न आएका रहेछन्। मदिरा सेवा गरी सामान्य झैझगडा हुँदा हत्यासम्मको स्थितिमा पुगेछ। हामीले जङ्गलमा मजदुरको शव फेला परेको खबर पाउँदा 7 प्रहरी टोली त्यहाँ पुगेको थियो। राति नै हत्यामा संलग्न भएका 3 जनालाई गाउँबाटै नियन्त्रणमा लिएका हौँ। मृतक सार्की र उनकी पत्नी नेपाली बीच 36 वर्षको उमेर अन्तर देखिन्छ। बेला बेलामा श्रीमान श्रीमती बीच सामान्य झगडा पहिलेदेखि नै हुँदै आएको अनुसन्धानमा खुलेको परसाईले बताउनुभयो। घटनाको बारेमा थप अनुसन्धान भइरहेको उनको भनाइ छ। मृतक सार्कीको जेठी श्रीमतीतर्फ 2 छोरी, माइलीतर्फ 1 छोरा र हालकी श्रीमतीबाट 4 वर्षको छोरा रहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, भक्तपुरको मध्यपुर ठिमी क्षेत्रका विभिन्न होटल तथा बर्गर हाउसमा आफूले खाएको बिल रकम नतिरी व्यवसायीहरूलाई धाक धम्की दिँदै ठगी गर्ने प्रयास गरेको आरोपमा एकजनालाई प्रहरीले पक्राउ गरेको छ। ओखलढुङ्गा लिखु गाउँपालिका 7 स्थायी घर भई हाल काभ्रे पलाञ्चोकको बडुलमा बसोबास गर्दै आएका 38 वर्षीय कुलबहादुर बस्नेतलाई आइतबार मध्यपुर ठिमी नगरपालिका 1 स्थित मनोहरा पुल क्षेत्रबाट जिल्ला प्रहरी परिसर भक्तपुरबाट खटिएको प्रहरी टोलीले नियन्त्रणमा लिएको हो। प्रहरी नायक उपरीक्षक डीएसपी प्रकाश जबेगुका अनुसार बस्नेतले मध्यपुर ठिमी क्षेत्रका विभिन्न होटल तथा बर्गर हाउसमा भोजन गरेपछि बिल रकम भुक्तानी नगरी व्यवसायीहरूलाई धम्की दिने तथा आर्थिक ठगी गर्ने प्रयास गरेको भन्ने उजुरीको आधारमा उनलाई पक्राउ गरिएको हो। पक्राउ परेका बस्नेतमाथि प्रहरी विरुद्ध ठिमी भक्तपुरबाट आवश्यक कानुनी प्रक्रिया अघि बढाइएको छ भने घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, देवाई गोनाई नगरपालिका 4 नदी पारी टोल बस्ने विजेन्द्र पटेलकी छोरी 12 वर्षीय कुमारी पटेलको करेन्ट लागेर मृत्यु भएको छ। आफ्नै घरको धारामा जटित विद्युतीय मोटरबाट करेन्ट लागेर गम्भीर घाइते भएका उनको नेपाल तराई सिटी अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, प्रहरीको नक्कली परिचय दिएर लुटपाट र रकम असुली गर्ने एक युवकलाई काठमाडौँमा प्रहरीले पक्राउ गरेको छ। आफूलाई प्रहरी अधिकारी बताएर सर्वसाधारण तथा लागु औषध दुर्व्यसनीलाई पौल्लमा पार्ने, कूटनीति गर्ने र रकम असुल गर्ने कार्यमा संलग्न नुवाकोटको तादी गाउँपालिका 2 घर भइहाल काठमाडौँ महानगरपालिका 6 बस्ने 24 वर्षीय साजन प्याकुरेल पक्राउ परेका हुन्। काठमाडौँका विभिन्न स्थानमा सर्वसाधारणलाई डर त्रास देखाई लुटपाट गर्ने र विभिन्न व्यक्तिहरूलाई फोन मार्फत अपशब्द प्रयोग गरी गाली गलोज गर्ने गरेको उजुरीका आधारमा जिल्ला प्रहरी परिषद काठमाडौँबाट खटिएको प्रहरी टोलीले उनलाई नियन्त्रणमा लिएको हो। प्रहरीले उनलाई सोमबार काठमाडौँको टोखा गाउँ नगरपालिका 3 चटेश्वरीबाट पक्राउ गरेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एवं सूचना अधिकारी प्रहरी उपरीक्षक पवन कुमार भट्टराईका अनुसार पक्राउ परेका प्याकुरेलमाथि हिरासतमा राखेर थप अनुसन्धान भइरहेको छ। त्यस्तै दर्शकबिन, काठमाडौँको बालकुमारी पुल नजिकैबाट पैदल यात्री महिलाको चाँदीको सिक्री थुतेर भाग्ने एक युवकलाई प्रहरीले सामानसहित पक्राउ गरेको छ। काठमाडौँ महानगरपालिका 32 बालकुमारी पुल नजिकैको सडक खण्डमा पैदल हिँडिरहेकी महिलाले घाँटीमा लगाएको चाँदीको सिक्री तानेर भाग्दै गरेको अवस्थामा ती युवक पक्राउ परेका हुन्। सडकमा महिलाको सिक्री थुतेर भागेको सूचना प्राप्त हुनासाथ प्रहरी प्रभाग कोटेश्वरबाट तत्काल खटिएको प्रहरी टोलीले मुगुको छायानाथ रारा नगरपालिका 2 घर भइहाल काठमाडौँ महानगरपालिका 32 कोटेश्वर बस्ने 23 वर्षीय रेलिन भण्डारीलाई नियन्त्रणमा लिएको छ। त्यस्तै दर्शकबिन, छिमेकी मुलुक भारतको भ्रमणमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले नयाँ दिल्लीमा उच्चस्तरीय राजनीतिक भेटघाटलाई तीव्र पारेका छन्। तर दिनभर भएका कुनै पनि उच्चस्तरीय भेटघाटमा नेपाल भारत बीचको संवेदनशील सीमा विवादको विषयले प्रवेश पाउन सकेन। नेपाल र भारतबीच सीमा परिमार्जन तथा सुगौली सन्धिकालीन नक्साका विषयमा बहस भइरहेका बेला सत्तारूढ दलका प्रमुख नेताले भारत भ्रमण र त्यस क्रममा सीमाको मुद्दा नउठाउनेलाई अर्थपूर्ण रूपमा हेरिएको छ। भ्रमणका क्रममा सभापति लामिछानेले भारतीय गृहमन्त्री अमित शाहसँग विशेष भेटवार्ता गरेका छन्। भारतीय राजनीतिमा शक्तिशाली मानिने गृहमन्त्री शाहले विगत 7 वर्षको कार्यकालमा विरलै मात्र कुनै विदेशी दलका अध्यक्ष वा नेतासँग यसरी द्विपक्षीय भेटघाट गर्ने गरेका छन्। त्यसैले लामिछाने र शाहबीचको यो भेटलाई राजनीतिक वृत्तमा निकै चासोका साथ हेरिएको छ। बाँकी अपडेट अर्को भिडियोमा।